Dream Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। मूल्य वृद्धिको विरोध गर्दै आयल निगममा ज्ञापन पत्र बुझाउन गएका युवाहरूमाथि प्रहरीको हस्तक्षेप, मूल्य नघटाए सशक्त आन्दोलन गर्ने चेतावनी।
र यो कार्यालयमा सेवाग्राहीले अथवा
रासोपा सभापति लामिछाने र अमेरिकी सहायक मन्त्री कपूर बीच भेटवार्ता, सरकारका प्राथमिकता र सहयोगबारे छलफल। राज संस्था र हिन्दू राज्यको वकालत गर्दै आएको राप्रपा फेरि फुटको संगारमा, पार्टी समाप्त पार्न खोज्नेहरूसँग कुनै सम्झौता नहुने लिङ्देनको भनाई। प्रतिनिधि सभाको नयाँ नियमावली तयार, जवाफदेहिता खोज्ने कामलाई जोड दिएको सभापति पराजुलीको भनाई। मनाङको नासुङ 2 नाचैमा मोटर बाटो पुग्यो, भिर छेडेर बाटो बनेपछि स्थानीयमा खुसियाली। न्युजिल्यान्डमा वर्षा र बाढीका कारण जनजीवन अस्तव्यस्त, राजधानीमा आपतकालीन अवस्था घोषणा, हजारौं मानिस प्रभावित। र अन्तर्राष्ट्रिय टी20 श्रृङ्खलामा नेपाल र युएई बीचको खेल जारी, टस जितेर नेपालले ब्याटिङ गर्दै। खबरको सिलसिला प्रारम्भ गरौं मूल्य वृद्धिको विरोध सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय जेनजी नागरिक अभियानले पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटाउन माग गर्दै आयल निगम नजिकै प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा आज काठमाडौँको बबर महल स्थित आयल निगममा धरना दिन गएका उनीहरूलाई प्रहरीले हटाएपछि निगम नजिकै प्रदर्शन गरेका हुन्। राष्ट्रिय जेनजी नागरिक अभियानले निगममा धरनाका साथै ज्ञापन पत्र बुझाउन खोजेका थिए। प्रहरीले भने समन्वय नभएको भन्दै उनीहरूलाई त्यहाँबाट हटाएको हो। प्रहरीले निगम परिसरबाट बाहिर निकालेपछि युवाहरूले प्रहरी दमन मुर्दाबाद, पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर लगायतका नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियानका सहसंयोजक अजय सोडारीले आफूहरू समन्वय गरेर नै ज्ञापन पत्र बुझाउन आउँदा प्रहरीले हस्तक्षेप गरेको बताए। उनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको असर सबैतिर देखिएको भन्दै यसप्रति गम्भीर हुन सरकारलाई आग्रह गरे।
यो पेट्रोलियम पदार्थका लागि चाहिँ हामीले राष्ट्रिय जेनजी नागरिक अभियानतर्फबाट ज्ञापन पत्र बुझाउने भनेर समन्वय गरे तापनि हामी शान्तिपूर्ण ढङ्गले चाहिँ कार्यालय प्राङ्गणमा आइरहँदा नेपाल प्रहरीले चाहिँ हामीमाथि हस्तक्षेप गरेको छ। जनताको बोल्न पाउने अधिकार, नागरिकका आफ्ना विचार राख्ने अधिकार र यो कार्यालयमा सेवाग्राहीले अथवा नेपाली नागरिकले चाहिँ आफ्ना विषयवस्तु राखिरहँदाखेरिमा नेपाल सरकारले अथवा गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रशासनले जुन धरपकड गरेको छ यो निन्दनीय छ।
सहसंयोजक सोडारीले छिमेकी देशहरूमा पेट्रोलियम पदार्थको मूल्य यथावत भए पनि नेपालमा अत्याधिक मूल्य वृद्धि गरिएको प्रति आपत्ति समेत जनाए। युवाहरूले पेट्रोलियम पदार्थको मूल्य नघटाएसम्म आन्दोलन जारी रहने चेतावनी समेत दिएका छन्।
दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूरले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटघाट गरेका छन्। नेपाल भ्रमणमा रहेका मन्त्री कपूरले आज सभापति लामिछानेसँग भेटवार्ता गरेका हुन्। भेटमा नयाँ सरकारमा रासोपाका प्राथमिकताहरू, नेपाल अमेरिका बीच सहयोगका क्षेत्रहरूबारे छलफल भएको जनाइएको छ। 3 दिने नेपाल भ्रमणको लागि आएका मन्त्री कपूरले मंगलबार परराष्ट्र मन्त्री
शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग भेटवार्ता गर्ने भएका छन्। उनले मंगलबार बिहान परराष्ट्र मन्त्री खनाल र सोही दिन अर्थमन्त्री वाग्लेसँग सम्बन्धित मन्त्रालयमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भेटवार्तामा एमसीसीको कार्यान्वयन लगायत नेपाल अमेरिका द्विपक्षीय सम्बन्धका विषयमा छलफल हुने बताइएको छ। नेपाल भ्रमणमा रहँदा अमेरिकी सहायक विदेश मन्त्रीले पाटन दरबार स्क्वायरको पनि अवलोकन गर्ने कार्यक्रम छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेपछि नेपाल आएका उनी पहिलो उच्चस्तरीय कूटनीतिज्ञ हुन्। काठमाडौँ स्थित अमेरिकी दूतावास स्रोतका अनुसार सहायक विदेश मन्त्री कपूर वैशाख 9 गते फर्कने कार्यक्रम छ। नेपाल भ्रमणमा रहँदा कपूरले प्रधानमन्त्री बालेन्द्र शाहसँग भने भेट गर्ने नगर्ने खुलाइएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले संसदमा प्रतिपक्ष कमजोर भएको अवस्थामा सरकारको गलत कार्यको सडक र सदनबाट प्रतिवाद गर्ने बताएका छन्। आज पार्टी कार्यालय धुम्बाराईमा आयोजित बधाई तथा शुभकामना कार्यक्रममा अध्यक्ष लिङ्गदेनले चुनावमा भोट लिनको लागि गरेको प्रचार जस्तो नभई व्यवहारमा नतिजा आउने गरी रासोपा नेतृत्वको सरकारले काम गर्न सक्नुपर्ने बताएका हुन्। उनले गृहमन्त्रीका बारेमा बाहिर आएका चर्चाका विषयमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताए। रासोपा सभापति र गृहमन्त्री स्वयंले पनि यस विषयमा आफ्नो पोजिसन स्पष्ट गर्नुपर्ने उनको भनाइ छ।
अब चुनावमा भोट लिन गरिएको प्रचार जस्तो प्रचारले मात्र होइन, जनताले व्यवहारमा खोज्छ, परिणाममा खोज्छन्। अब परिणाममा दिने बेला आयो। सुशासनको कुरा गर्ने, गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ।
अध्यक्ष लिङ्गदेनले यसअघि देखिएका व्यथितिहरूलाई सच्याउने कामको सुरु वर्तमान सरकारले गरेको भन्दै सकारात्मक कामको स्वागत गर्ने बताए। उनले देशको अभिभावकीय संस्थाका रूपमा राजा र हिन्दू राष्ट्र लगायत आफूहरूको एजेन्डालाई आगामी दिनमा सशक्त ढंगले अघि बढाउने पनि बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेतृत्वको विवादले फुटको संघारमा पुगेको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको विवाद चर्किँदा महाधिवेशन अगावै पार्टी फुट्न सक्ने बहस र विश्लेषण समेत हुन थालेको छ। संस्थापन र इतर पक्ष सार्वजनिक रूपमा नै आरोप प्रत्यारोपमा उत्रिएका छन्।
राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि फुटको संघारमा पुगेको छ। नेतृत्व परिवर्तनको विषय पार्टीभित्र भुसको आगो झैँ फैलिएपछि विभाजनको बहस र विश्लेषण हुन थालेको छ। निर्वाचनमा नेतृत्व नै नराम्ररी पराजित भएपछि पार्टीभित्र नेतृत्व परिवर्तनका लागि दबाब बढेको छ। करिब 4 दशकमा 10 पटक फुट र जुटको तितो अनुभव भोगेको राप्रपा फेरि फुटको संघारमा उभिनु कुनै अनौठो अचम्म भने होइन। राप्रपाको नेतृत्व गरेका राजेन्द्र लिङ्गदेनलाई पार्टी अध्यक्षबाट पाखा लगाउन इतर पक्ष जोडतोडका साथ लागि परेको छ। इतर पक्षले महाधिवेशनको मिति तोक्न संस्थापन पक्षलाई अल्टिमेटम समेत दिएको थियो, तर संस्थापन पक्षले भने उनीहरूको 3 बुँदे मागलाई बेवास्ता गरेको छ। इतर पक्षले महाधिवेशनबाट लिङ्गदेनलाई अध्यक्ष बनेर आउन चुनौती दिइरहेका छन्।
सफल असफलताको कारणै नेतृत्व हुन्छ। अरू सहयोगीहरूको त केही हिस्सा हुन्छ, तर 80% पर्सेन्टको 80-90% जिम्मेवारी नेतृत्वको हुन्छ। राम्रो नतिजा आएको भए मैले गरे भन्नुहुन्थ्यो होला, अब नतिजा बिग्रेर आयो, कसले को जिम्मेवारी लिने? अब महाधिवेशन गरेर कार्यकर्ताको अभिमत लिएर उहाँलाई नै कार्यकर्ताले अगाडि सार्यो भने हामीलाई कुनै भन्नु छैन, तर कार्यकर्ताको माझमा गएर आफू उभिनु पर्ने आवश्यकता हो। यही कारणले हाम्रो जोडबड यसैमा छ।
यता संस्थापन पक्ष भने लिङ्गदेनको नेतृत्व नै सक्षम र काबिल रहेको तर्क गरिरहेको छ। राप्रपा अध्यक्ष लिङ्गदेन स्वयंले पार्टीभित्र रहेर पार्टीलाई नै खरानी पार्न खोज्नेहरूसँग अब कुनै सम्झौता नहुने भन्दै विरोधीलाई लत्याएर अघि बढ्ने प्रष्ट सन्देश दिएका छन्।
राष्ट्रिय पार्टी पनि बन्न दिनु हुँदैन भनेर हिँड्ने अनि त्यस्ता साथीहरूले बाटोबाट महाधिवेशन हुनु पर्यो भन्दाखेरि त्यस्तो कुराले हामी आकर्षित हुँदैनौँ, त्यस्तो कुरा सुनिँदैन। यहाँ बैठकमा छलफल हुन्छ, बैठकमा कुराकानी हुन्छ र हामीले फेरि पनि भन्छु, समयमा महाधिवेशन गर्छौँ।
राजेन्द्र लिङ्गदेनको आजको दिनमा विकल्प छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा भुइँबाट उठेर आएको राजेन्द्र लिङ्गदेन, जसले चाहिँ एउटा वडा तहको कार्यकर्ताबाट पार्टीको चाहिँ सर्वोच्च नेतृत्वसम्म स्थापित भएको छ। र आज तपाईँले हेर्नुहुन्छ भने आम रूपमा अन्य पार्टीका पहिलो नेतृत्वको बारेमा जे जति टिका टिप्पणी हुने गर्छन्, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाले हार्दै गर्दा, राजेन्द्र लिङ्गदेनले हार्दै गर्दाखेरिमा पनि देशमा एउटा असल र भ्रष्टाचार विरोधी नेता को छ भनेर सम्झिँदै गर्दा राजेन्द्र लिङ्गदेनलाई सम्झिन्छन्। त्यो भएको कारणले अब एक कार्यकाल राजेन्द्र लिङ्गदेनको विकल्प राप्रपामा छैन।
अध्यक्ष लिङ्गदेनको नेतृत्वप्रति धवल शमशेर राणा नेतृत्वको समूहले निरन्तर प्रश्न उठाएपछि राप्रपाभित्र विवाद उग्र मात्रै बनेको छैन। पछिल्लो दिनमा नेताहरूबीच तारन्तर गुटको बैठक बस्दै आएको छ। चैत्र 29 गते मात्रै राप्रपा महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा अध्यक्ष लिङ्गदेनलाई 3 बुँदे मागसहितको पत्र बुझाएको थियो। 3 बुँदे मागलाई भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्बोधन गर्नुपर्नेमा लत्याएको आरोप संस्थापन पक्षको छ। राप्रपामा आफ्नो मुद्दामा भन्दा पार्टीको नेतृत्वका लागि लडाईँ चलिरहे फेरि पार्टीले फुट नबेहोर्ला भन्न सकिन्न। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।
नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले पूर्णबहादुर खड्कालाई स्पष्टीकरण फिर्ताको कुनै निर्णय नभएको स्पष्ट पारेको छ। आज पार्टी कार्यालय सानेपामा बसेको समितिको बैठकपछि अनुशासन समितिका संयोजक तारामान गुरुङले स्पष्टीकरण सोध्ने यसअघिको निर्णय फिर्ता लिने विषयमा छलफल नभएको बताएको हो। उनले खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको सोमबार 5 दिन मात्रै भएको उल्लेख गरे। संयोजक गुरुङले अनुशासन समितिले पार्टीको विधान अनुसार प्रक्रियागत ढंगले काम गरिरहेको भन्दै फिर्ता लिने कुनै कुरा नभएको स्पष्ट पारे। उनले पार्टीको विधानभन्दा तलमाथि गर्ने अधिकार आफूहरूसँग नरहेको र स्पष्टीकरणको 7 दिन नपुग्दासम्म यस विषयमा अरू केही जवाफ दिन नसक्ने बताए।
हामी नेपाली कंग्रेसको विधान बमोजिम हामी अगाडि बढेको, व्यक्तिको स्वार्थ व्यक्तिको कुरोमा हामी अगाडि बढेकै छैनौँ र हामी पार्टीको विधानले जे चिज दिएको छ त्यो विधानभन्दा हामी तलमाथि गर्न पनि सक्दैनौँ र त्यो गर्ने अधिकार पनि हामीसँग छैन र अहिले 7 दिन नपुगिकन हामी कुनै जवाफ दिन पनि सक्दैनौँ।
संयोजक गुरुङले अनुशासन समितिले व्यक्तिभन्दा पनि पार्टीलाई अनुशासित र मर्यादित ढंगले अघि बढाउन ध्यान केन्द्रित गरेको धारणा समेत राखेका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले संसदको नयाँ नियमावली तयार गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले कार्य अवधिको 13औं दिनमा मस्यौदाका सबै कुराहरू टुङ्गो लगाएर नयाँ नियमावली तयार गरेको हो। नियमावली मस्यौदाका शुद्धाशुद्धि र केही क्रमहरू मिलाउने काम मात्रै बाँकी रहेकाले मंगलबार त्यसलाई मिलाएर सभामुखलाई बुझाइने मस्यौदा समितिका सभापति गणेश पराजुलीले जानकारी दिए। कार्यपालिका र व्यवस्थापिका बीच भएका मत भिन्नताहरूलाई न्यूनीकरण गर्ने र जवाफदेहिता खोज्ने कामलाई नयाँ नियमावलीमा जोड दिएको पराजुलीले बताए। उनले संसदीय समितिहरूले कार्यपालिकालाई निर्देशन दिँदै गर्दा त्यसको जवाफदेहिता खोज्नको लागि समयसीमा तोकेर 30 दिनभित्र आफूले दिएको निर्देशन अनुसार काम कारबाही अगाडि बढेको छ कि छैन भनेको प्रगति विवरण माग्ने गरी बुँदा राखिएको बताए। त्यस्तै व्यवस्थापिकाले दिएका सबै निर्देशनको संशोधन वा पुनर्मूल्याङ्कनको लागि 30 दिनभित्रै जानकारी गराउनु पर्ने व्यवस्था पनि समावेश गरिएको सभापति पराजुलीले जानकारी दिए।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको आज सेकेन्ड लास्ट डे दिएको 14 दिनको कार्यदेशको आज 13औं दिनमा हामीले प्रतिनिधि सभा नियमावली मस्यौदाका सबै कुराहरू, सबै विषयहरू टुङ्ग्यायौँ र मस्यौदा तयार पारिसकेका छौँ। त्यसका शुद्धाशुद्धि र प्रुफ रिडिङ र त्यसका केही क्रमहरू मिलाउने पाटो बाँकी राखेर भोलि सम्माननीय सभामुखज्यूलाई मस्यौदा हस्तान्तरण गर्ने गरी आज तयारी गरेका छौँ। विशेष गरी यो नियमावली बनाउँदै गर्दाखेरि हामीले ध्यान दिएका कुरा कार्यपालिका र व्यवस्थापिका बीचमा भएका मत भिन्नताहरूलाई न्यूनीकरण गर्ने र जवाफदेहिता खोज्ने कामलाई बेसी हामीले जोड दिएका छौँ।
त्यस्तै विधेयक निर्माणका क्रममा हुने गरेको ढिलाइलाई अन्त्य गर्न समयसीमा तोकेर प्रक्रिया अघि बढाउने विषयलाई पनि प्राथमिकता दिएको समिति सभापति पराजुलीले बताए। मस्यौदा समितिलाई दिएको 14 दिने समयसीमा मंगलबार नै सकिँदैछ।
राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले विपद व्यवस्थापन र किशोरीहरूमाथिको साइबर बुलिङको बारेमा गृहमन्त्रीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले आगामी वैशाख 10 गते मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजनाका साथै किशोरीहरूमाथिको साइबर बुलिङका घटनाका विषयमा गृहमन्त्रीसँग छलफल गर्ने निर्णय गरेको हो। त्यस लगत्तै किसानहरूको समस्याको सन्दर्भमा समेत छलफल गरिने समिति सभापति जयन्ती देवी राईले जानकारी दिइन्। उनले तहगत संरचनाको विषयमा छलफलको लागि कार्ययोजना बनाइरहेको बताइन्। त्यस्तै समिति बैठकले समिति अन्तर्गतका विभिन्न 3वटा उपसमितिहरूको पुनर्गठन गर्ने निर्णय गरेको छ। संघीयता सबलीकरण उपसमिति, अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय सुरक्षा उपसमिति र सामाजिक न्याय उपसमितिको पुनर्गठन गरिएको सभापति राईले बताए।
हामीले विभिन्न विषयमा छलफल गरेका छौँ र हामीले यो स्थलगत सङ्घीयता सबलीकरण राष्ट्रिय सरोकारसँग भएका विभिन्न यसका थुप्रै क्षेत्र कार्यक्षेत्रहरू छन् र हाम्रा त्यही कार्यक्षेत्र अन्तर्गत यो विभिन्न उपसमितिको पनि कार्यक्षेत्र पर्दछ। त्यसमा चाहिँ अहिले हामीले यो स्थलगत अनुगमन र अध्ययन अनुगमन र यो तहगत संरचनाको विषयमा चाहिँ हामीले चाहिँ छलफल गर्नको निम्ति पनि हामी चाहिँ अब अहिले यो कार्ययोजनामा हामी बनाइरहेका छौँ र तत्कालै हामी सायद जान्छौँ होला।
सभापति राईले समितिको कार्यगत क्षेत्र अन्तर्गत स्थलगत अध्ययन अनुगमनका लागि उपसमितिहरूलाई समेत क्रियाशील बनाइने बताइन्। सरकारले संयुक्त अरब इमिरेट्स युएई सहित खाडीका विभिन्न मुलुकहरूका लागि स्थगित गरिएको श्रम स्वीकृति पुनः सुचारू गर्ने निर्णय गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबार मन्त्रीस्तरीय निर्णय गर्दै यसअघि लगाइएको अस्थायी प्रतिबन्ध हटाएको हो। मन्त्रालयको निर्णयसँगै अब Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, Jordan, Lebanon, Turkey र इजरायलका लागि सबै प्रकारका श्रम स्वीकृति व्यक्तिगत, संस्थागत र वैधानिकीकरण पूर्ववत अवस्थामा जारी हुने वैदेशिक रोजगार विभागले जनाएको छ। इरान युद्धका कारण पश्चिम एसियाली क्षेत्रमा उत्पन्न विषम परिस्थितिका कारण सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सरकारले फागुन 17 गते ती मुलुकहरूमा वैदेशिक रोजगारीमा जान अस्थायी रूपमा रोक लगाएको थियो। मनाङको नासुङ 2 नाचैमा मोटर बाटो पुगेको छ। बाँदर लड्ने भिर काट्दै गाउँमा मोटर बाटो पुगेपछि स्थानीय बासिन्दामा खुसियाली छाएको छ। करिब 16 करोड रुपियाँको लागतमा 4.4 किलोमिटर बाटोको सोमबार संघीय सांसद एवं पूर्व मन्त्री टेकबहादुर गुरुङले उद्घाटन गरेका हुन्।
हिमाल पारीको जिल्ला मनाङको 4वटा गाउँपालिका मध्ये 3वटा गाउँपालिकामा सम्पूर्ण गाउँपालिकाको वडाहरूमा बाटो पुगिसकेको थियो। अहिले मनाङका 3वटा गाउँपालिकामा सम्पूर्ण वडामा बाटो पुगेको अवस्थामा नासङ गाउँपालिकाको वडा नम्बर 2 मा भने अहिलेसम्म मोटरको बाटो आउन सकेको थिएन। अहिले आएर केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय गाउँपालिकाको सहयोगको साथसाथै यहाँ अहिले खुल्न लागिरहेको लालुपाते हाइड्रो पावर कम्पनीको विशेष सहयोगमा यहाँ अहिले बाटो आएको हो। झन्डै समुद्री सतहबाट 2700 मिटर उचाइमा रहेको यो नासङ गाउँपालिकामा 45 घरधुरी रहेकोमा यहाँका स्थानीय बासिन्दाले आफ्नो सम्पूर्ण जीवनभरि नै उहाँहरूले पैदल यात्रा गर्नु परेको थियो। 4 घन्टाको उकालो र 3 घन्टाको ओह्रालोको साथसाथै उहाँहरूले आफ्नो जीवन गुजारा गरिरहनु भएको थियो भने उहाँले कुनै पनि चाडपर्वमा उहाँहरूको लागि चाहिने सम्पूर्ण सामानहरू बोकेर ल्याउनु परेको थियो। आज यो मोटर बाटो यहाँ आइपुग्दा यहाँका स्थानीय बासिन्दाहरू हर्षित र गदगद भएका छन्। एबी न्युज टेलिभिजनका लागि जीबी घिमिरे, ताचे, मनाङ।
शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह 2026 आजदेखि प्रारम्भ भएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले आज पत्रकार सम्मेलन गर्दै अभियान नेपालले सार्वजनिक शिक्षाका विभिन्न सवालहरूलाई सरकारवालाहरूमा सचेतना गर्ने र नीति निर्माण तहमा आवश्यक वकालत तथा दबाव सृजना गर्ने उद्देश्यका साथ विश्वका 150 भन्दा बढी देशहरूमा एकैसाथ शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह प्रारम्भ भएको जानकारी दिएको हो। आजदेखि 14 गतेसम्म शिक्षामा पर्याप्त लगानीको लागि अभियानको ज्योति बालिराखौँ भन्ने मूल नाराका साथ विभिन्न सचेतना र वकालतमूलक क्रियाकलाप गरिने योजना रहेको छ। अभियान अन्तर्गत भोलि नागरिक भेला तथा प्रदर्शनी कार्यक्रम हुनेछ। वैशाख 11 गते शिक्षामा लगानी वृद्धिका लागि नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरू, राष्ट्रिय योजना आयोग, शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, राजस्व विभाग लगायत शिक्षा सरोकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रम तय भएको छ। नेपालको संविधानले आधारभूत शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक शिक्षा निशुल्क हुने व्यवस्था गर्दै शिक्षालाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। यस व्यवस्थालाई कार्यान्वयन गर्नको लागि नेपाल सरकारले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा कुल राष्ट्रिय बजेटको 15 देखि 20% साथै कुल ग्रास्त उत्पादनको 4 देखि 6% लगानी गर्ने प्रतिबद्धता गरेको भए तापनि कार्यान्वयनमा भने सो अनुसार अपेक्षित प्रगति हुन नसकेको अभियानको गुनासो छ। संघीय, प्रादेशिक तथा स्थानीय सरकारले सार्वजनिक शिक्षा सुदृढीकरणको लगानी अभिवृद्धि गर्ने र त्यसको प्रभावकारी र दक्षतापूर्वक परिचालन गर्ने दिशामा अगाडि बढ्नुपर्ने देखिएको भन्दै यस कार्यमा यस वर्षको शिक्षाको लागि विश्वव्यापी कार्य सप्ताहले रचनात्मक योगदान पुर्याउनेमा अभियानको विश्वास रहेको छ। सरकारले आज पनि देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो आइतबार र आज सोमबार दुई दिन बालबालिकालाई भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाएको हो। भिटामिन एले आँखाको ज्योति, रोग प्रतिरोधात्मक क्षमता र बालबालिकाको वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने र जुकाको औषधिले पेटका किरा हटाउनुका साथै बालबालिकालाई कुपोषण, रगतको कमी, पेट दुख्ने, झाडा पखाला जस्ता समस्याबाट बचाउने स्वास्थ्यकर्मी बताउँछन्।
हामी भिटामिन ए क्याप्सुल खुवाउँदैछौँ। 6 महिनादेखि 59 महिनासम्मको बच्चालाई खुवाइन्छ। 1 वर्षदेखि 2 वर्षको, 1 वर्षभन्दा माथिकोलाई जुकाको औषधि खाइन्छ, 1 वर्षभन्दा मुनिकोलाई खाइँदैन। 6 महिनादेखि 1 वर्षभित्रकोलाई भिटामिन ए क्याप्सुल आधी मात्रै पाइन्छ। अनि 1 वर्ष माथिकोलाई 59 महिनासम्मकोलाई पुरै पाइन्छ। वर्षको दुई पटक पाइन्छ। कार्तिकको 2 र 3, वैशाखको 6 र 7 गते पाइन्छ।
स्वास्थ्य सेवा विभागको अनुसार यो अभियानमा 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाइनेछ। कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएको छ। खबरको सिलसिला अझै जारी सँगै रहनुहोला। अब बाँकी खबर। नेपालमा उत्पादन हुने मदिराजन्य पदार्थमा पटक पटक अखाद्य वस्तु फेला पर्ने गरेको छ। विराटनगरमा पनि 884 भोड्काको सिलप्याक बोतलभित्र अखाद्य वस्तु फेला परेको हो।
नेपालमै उत्पादन हुने प्रिमियम मदिरा ब्रान्ड 8848 भोड्का सम्बन्धी गम्भीर विषय सार्वजनिक भएको छ। विराटनगरका एक उपभोक्ताले खरिद गरेको भोड्काको बोतलभित्र बोसो जस्तो देखिने अस्वाभाविक पदार्थ फेला परेपछि आम नागरिकको जनस्वास्थ्यमा जोखिमको प्रश्न उठाएको छ। बजारबाट किनिएको उक्त भोड्का सिलप्याक भए पनि तरल पदार्थभित्र सेतो र तह जमेको जस्तो देखिने बोसो आकारको स्पष्ट रूपमा देखिन्छ। सामान्य अवस्थामा भोड्का पारदर्शी र सफा देखिनुपर्ने भए पनि यस्तो पदार्थ देखिनु अस्वाभाविक भएको बताइएको छ। यसले उक्त पेय पदार्थको गुणस्तर र सुरक्षामाथि शङ्का उत्पन्न गरेको छ। उक्त उत्पादन यति डिस्टिलरी प्रालीद्वारा निर्मित हो, जुन नेपालमा विभिन्न मदिराजन्य उत्पादनका लागि परिचित कम्पनी मानिन्छ। तर यस घटनाबारे कम्पनीको धारणा स्पष्ट छैन। एभिन्युज खबरले यस विषयमा उत्पादक कम्पनीको आधिकारिक धारणा राख्न खोज्दा कम्पनीका जिम्मेवार व्यक्ति जिम्मेवारीबाट पन्छिएका छन्। यस विषयमा सरकारी निकाय खाद्य तथा गुणस्तर विभागको भूमिकामा पनि प्रश्नको घेरा परेको छ। यति गम्भीर प्रकृतिको उत्पादनहरू बजारमा बिक्री भए पनि विभागले तत्काल प्रभावकारी अनुगमन वा कारबाहीको दायरामा ल्याउन सकेको छैन। उपभोक्ता अधिकार कर्मीहरूले बजारमा बिक्री भइरहेका खाद्य तथा पेय पदार्थको नियमित परीक्षणमा कमजोरी रहेको बताएका छन्। स्थानीय व्यापारीहरूका अनुसार उक्त उत्पादन बजारमा नियमित रूपमा बिक्री भइरहेको छ र यसअघि यस्तै समस्या खुलेर सार्वजनिक भएको थिएन। यस्तो घटनाले उपभोक्तामा त्रास उत्पन्न गराएको छ। विशेषज्ञहरूका अनुसार भोड्का जस्तो उच्च अल्कोहलयुक्त पेय पदार्थमा यस्ता कणहरू देखिनु सामान्य नभएको बताएका छन्। उत्पादन, प्याकेजिङ वा भण्डारण प्रक्रियामा त्रुटि भएमा यस्तो समस्या देखिन सक्छ, जसले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्ने सम्भावना रहन्छ। उपभोक्ता अधिकार संरक्षण समूहले यस घटनाको निष्पक्ष र वैज्ञानिक परीक्षणसहित छानबिन गर्न माग गरेका छन्। दोषी पुष्टि भएमा सम्बन्धित कम्पनीमाथि कडा कारबाही हुनुपर्ने उनीहरूको भनाइ छ। विराटनगरमा सार्वजनिक भएको यस घटनाले नेपालमा खाद्य तथा पेय पदार्थको गुणस्तर नियन्त्रण प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। सम्बन्धित निकायले यथाशीघ्र अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै उपभोक्ताको स्वास्थ्य सुरक्षामा ठोस कदम चाल्नु आवश्यक देखिन्छ। दर्शकवृन्द, यो एउटा हामीले जुन रक्सी यो 8848 हो, यो 8848मा हामीले यति बेला देख्न सक्छौँ यो सिल प्याक छ, कम्प्लिटली सिल प्याक। 8848को बोतलभित्र यो बोसो जस्तो चिज देख्न सकिन्छ र यो जुन हिसाबले आम नागरिकले विश्वास गरेर एउटा ब्रान्डको हिसाबले अथवा भनौँ ब्रान्डिङको हिसाबले यो 8848 रक्सी आम उपभोक्ताहरूले युज गरिरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ। यद्यपि यो 8848को जुन सिल प्याक बोतलभित्र रहेको यो बोसो जस्तो चिज छ, यो चिजले यति बेला आम नागरिकको चाहिँ नागरिकको स्वास्थ्यमाथि, त्यसैमाथि रक्सीले स्वास्थ्यमा असर पार्छ। यद्यपि यसरी मिसावट अझ भनौँ यो फोहोरहरू सहितको चाहिँ रक्सी बिक्री गरिनुले आम नागरिकको स्वास्थ्यमाथि खेलवाड भएको प्रश्न हुन्छ। यद्यपि हामीले यस विषयमा सम्बन्धित कम्पनीका सम्बन्धित व्यक्तिहरू विमल श्रेष्ठ लगायतका मानिसहरूसँग यो विषयमा आधिकारिक धारणा लिनको लागि चाहिँ उहाँहरूलाई जानकारी गराएका थियौँ। उहाँहरूलाई यो भिडियो पठाएर यो विषयमा चाहिँ तपाईँले आधिकारिक धारणा राखिदिनुहोस् भनेर हामीले उहाँसँग फोन गर्दाखेरि उहाँले भेट्न चाहनु भएन र यो विषयबाट कम्पनीका मानिसहरू भाग्न खोजिरहेका छन्। यसरी आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड हुने गरी कम्पनीले जसरी यो रक्सी मिसावट गरेर अझ भनौँ स्वास्थ्यमाथि खेलवाड गरेर चाहिँ मार्केटमा पठाइरहेको छ, यस विषयमा खाद्य अनुसन्धान विभाग लगायतका सम्बन्धित निकायहरूले छानबिन गरेर यो विषयलाई चाहिँ आम नागरिकको स्वास्थ्यमाथि खेलवाड हुन नदिनको लागि यस्ता उद्योगहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। कानुनी कटघरामा ल्याएर यस्तो आम नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीको उत्पादनलाई बन्द गरिनुपर्छ। एबी न्युज खबरको लागि विराटनगरबाट प्रतीक श्रेष्ठको रिपोर्ट।
बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय वन्यजन्तुको वासस्थान व्यवस्थापनका क्रममा कृत्रिम पानी पोखरी र व्यवस्थित घाँसे मैदान निर्माण गरिएको छ। पोखरी र मैदान निर्माण भएसँगै मानव वन्यजन्तुबीच हुँदै आएको द्वन्द्व कमी हुने विश्वास लिएको छ।
निकुञ्जमा अहिले वन्यजन्तुको वासस्थानको काम प्रभावकारी बन्दै गएको छ। वन्यजन्तुको वासस्थानका लागि व्यवस्थित घाँसे मैदान, सोलर लिफ्ट, अटोमेटिक पानी पोखरी, प्राकृतिक ताल तलैया प्राप्त मात्रामा भएसँगै वन्यजन्तुको लागि आहारा समेत बढ्दै गएपछि मानव वन्यजन्तु बीचको द्वन्द्व समेत कमी हुन थालेको छ।
र यो पानीको अभावमा वन्यजन्तुहरू चाहिँ विभिन्न क्षेत्रमा भौतारिनुपर्छ। यसै सन्दर्भमा यो बाँके राष्ट्रिय निकुञ्ज भएर जाने विभिन्न सडकहरू, राजमार्गहरू, नहरहरू पार गरेर जानु पर्दाखेरि यहाँ विभिन्न एक्सिडेन्टहरू हुने, गाडी र जनावर ठोक्किने, मान्छेको पनि मृत्यु हुने, जनावरको पनि मृत्यु हुने र गाउँ बस्तीमा छिर्न जाँदाखेरि मानव र वन्यजन्तु बिचको द्वन्द्व पनि बढ्ने जाने देखिन्थ्यो। त्यही हिसाबले वन्यजन्तुलाई पानीको लागि विभिन्न क्षेत्रभन्दा बाहिर जानु नपरोस् भन्ने उद्देश्यका लागि हामीले निकुञ्जभित्रै विभिन्न स्थानहरूमा कृत्रिम पानी पोखरी बनाएका छौँ। जसरी हामीले देख्न सक्छौँ, यो सोलरबाट अपलिफ्टिङ गरेर हामीले पोखरीहरू बनाएर पोखरीमा पानीको व्यवस्थापन गरेका छौँ र त्यसै गरी त्यसको वरिपरि घाँसे मैदानको पनि व्यवस्थापन गरेका छौँ। र यसरी गर्दै गर्दाखेरि वन्यजन्तुले पानी र घाँसको व्यवस्था भएपछि खाना र आहारको लागि बाहिर जानु नपर्दाखेरि मानव र वन्यजन्तु द्वन्द्वको न्यूनीकरण हुन गएको हामीले महसुस गरेका छौँ।
भौगोलिक हिसाबले बाँके राष्ट्रिय निकुञ्ज वन्यजन्तुका लागि उपयुक्त वासस्थान रहेको छ। निकुञ्जभित्र पानीको व्यवस्थापन चुनौती बन्दै गएको थियो, तर अहिले चुरेको मुहानबाटै पाइपलाइनका माध्यमबाट पानीको व्यवस्थापन भएपछि वन्यजन्तुलाई पानीको सहज भएपछि वन्यजन्तु अवलोकन गर्न समेत सहज भएसँगै पर्यटक पनि बढ्न थालेका छन्।
पानी मुहानभन्दा झन्डै झन्डै 5 किलोमिटर माथिबाट चुरेको फेदीबाट यहाँसम्म पाइपलाइनको माध्यमबाट वन्यजन्तुका लागि पिउने पानीको उद्देश्यले यहाँसम्म ल्याएर यो पोखरी तयार पारिरहेछ। यो पोखरीमा प्रशस्त वन्यजन्तु पानी पिउन यहाँ आउने गर्छन् र यो घाँसे मैदान पनि यो वन्यजन्तुकै चरण विचरणका लागि तयार पारिएको हो।
पछिल्लो समयमा आएर बाँके राष्ट्रिय निकुञ्जको यो क्षेत्रमा प्रशस्त मात्रामा वन्यजन्तु अवलोकन गर्न सकिने अवस्था बाँके राष्ट्रिय निकुञ्ज कार्यालयले बनाएको छ र यो सँगसँगै यो पानी पोखरी, घाँसे मैदान र यसमा विचरण गर्ने वन्यजन्तुका कारणले बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रमा पर्यटनको प्रवर्धन सँगसँगै पर्यटकको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको अवस्था छ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, चितुवा, चौका, जंगली हात्ती, मृग, चरा, जरायो, चितल, रतुवा, बँदेल लगायतका वन्यजन्तुहरू अहिले व्यवस्थित पानी पोखरी र घाँसे मैदान भएसँगै वन्यजन्तुको संख्या पनि बढ्दै गएको छ।
संरक्षण साझेदार संस्थाहरू र विभिन्न सरकारवाला निकायहरू मार्फत राष्ट्रिय निकुञ्जका विभिन्न क्षेत्रहरूमा घाँसे मैदानहरूको व्यवस्थापन, पानी पोखरी, यो चाहिँ अटोमेटिक पानी सोलर सिस्टमको पानी पोखरीहरूले गर्दा यहाँको चाहिँ वन्यजन्तुको लागि साथै उपयुक्त व्यवस्थापन भएको छ।
हात्तीले सोलर सिस्टमलाई नभत्काओस् भनेर 7 फिट गहिरो र 20 फिट अग्लो सालकै रुख प्रयोग गरेर सोलर प्रविधिबाट पानी व्यवस्थापनको काम भइरहेको छ। वन्यजन्तुबाट अभिभावक गुमाएकाहरू पनि अहिले संरक्षण बिना समृद्धि कल्पनासम्म गर्न सकिँदैन भनेर संरक्षणमा लागेका छन्।
देश तथा वातावरणको हिसाबले पनि बाघलाई संरक्षण गर्नुपर्छ र पर्यटक भित्राउने लगायत आय आर्जनमूलक पनि हुन्छ भन्ने मलाई लागेको छु र लाग्ने प्रयासमा छु भनौँ। मैले जस्तो पीडा अरूले नभोगुन्, मैले मेरो बुवालाई गुमाउँदै गर्दा पनि अब मेरो जस्तो पीडा अरूलाई नहोस् र सकभर जङ्गल नजाने वातावरण आफ्नो घरको छेउछाउमै दुई चारवटा बुट्यान घाँस रोपेर पनि पाल्न सकिन्छ।
निकुञ्जभित्र अहिले वन्यजन्तुहरू रमाउन थालेसँगै मानव वन्यजन्तु बीचको द्वन्द्व पनि घट्दै गएको छ। बाँके राष्ट्रिय निकुञ्जमा पछिल्लो समय घाँसे मैदान र पानी पोखरी व्यवस्थित भएसँगै मानव वन्यजन्तु द्वन्द्व पनि घट्दै गएको छ। हाल बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र 30वटा पानी पोखरी निर्माण भएका छन्। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके राष्ट्रिय निकुञ्ज, बाँके।
बानिरा फाउन्डेसनले यस वर्षको बानिरा प्रज्ञा पुरस्कार वरिष्ठ कवि तथा गीतकार माधव खनाल भावुकलाई प्रदान गरेको छ। बानिरा फाउन्डेसनले आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेपाली भाषा साहित्यमा 7.5 दशकदेखि साधनारत खनाललाई बानिरा प्रज्ञा पुरस्कार प्रदान गरेको हो। त्यसैगरी बानिरा शङ्कर पुरस्कार कम्प्युटर वैज्ञानिक मुनि साक्यलाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि झनै 1-1 लाख रुपैयाँ रहेको छ। फाउन्डेसनले बानिरा पुरस्कार साहित्यकार धनराज गिरीलाई प्रदान गरेको छ। पुरस्कारको राशि 50,000 रहेको छ। त्यस्तै बानिरा सेवा समाज सम्मान समाजसेवी सरोज ढकाललाई प्रदान गरिएको छ। नेपाली साहित्यकी विश्व नारी रत्न डाक्टर बानिरा गिरीको स्मृतिमा फाउन्डेसनले हरेक वर्ष पुरस्कार तथा सम्मान अर्पण गर्दै आएको फाउन्डेसनका सदस्य सचिव नरेन्द्र राज प्रसाईले जानकारी दिए। सुनसरीको इटहरीमा यातायात कार्यालयमा घण्टौं लाइन बस्नुपर्ने बाध्यता क्रमशः अन्त्य हुँदै गएको छ। सेवा प्रवाहलाई छिटो, सहज र पारदर्शी बनाउने उद्देश्यले कोशी प्रदेश सरकारले इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा अनलाइन भुक्तानी र टोकन प्रणाली औपचारिक रूपमा सुरु गरेको छ। सोमबार आयोजित उद्घाटन कार्यक्रममा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीले डिजिटल प्रणालीको शुभारम्भ गर्दै अबको प्रशासन प्रविधि मैत्री हुनुपर्नेमा जोड दिए। उनले परम्परागत ढङ्गले लाइनमा बसेर सेवा लिनुपर्ने अवस्थाको अन्त्य गर्दै नागरिकलाई सहज, छिटो र पारदर्शी सेवा प्रदान गर्ने दिशामा प्रदेश सरकार अघि बढेको बताए।
बजेट कार्यक्रमभित्र यसै वर्षदेखि शुभारम्भ गरेर अरू व्यवस्थित ढङ्गले हामीले त्यो प्रणालीभित्र सबैलाई लाने गरी तयारी गरेका छौँ र अब यो प्रणालीमा नगए हामीलाई शुभ छैन, हामी जानै पर्छ। यस्तो यो अवस्थामा विश्व कहाँ पुगिसक्यो, विज्ञान प्रविधिको विकासको यो युगमा पनि हामी चाहिँ यसरी लाइनमा बसेर भरमा काम गरिरहने कुराले राम्रो म्यासेज पनि दिइरहेको छैन, सेवाग्राहीलाई पनि धेरै दुःख, धेरै शास्ति अनुभूत भइरहेको छ।
यातायात व्यवस्था कार्यालय इटहरीका प्रमुख मानबहादुर देवकोटाले सवारी साधन सम्बन्धी राजस्व, नवीकरण शुल्क तथा अन्य सेवा शुल्क अब अनलाइन मार्फत भुक्तानी गर्न सकिने बताए। त्यस्तै सवारी चालक अनुमति पत्र लाइसेन्सका कार्यवाहक प्रमुख सुभाष कार्कीले सेवा लिन आउने सेवाग्राहीका लागि टोकन प्रणाली लागू गरिएकाले अब आफ्नो पालो अनुसार व्यवस्थित रूपमा सेवा दिन सकिने बताए। दैनिक सयौं सेवाग्राहीको भिड लाग्ने यस कार्यालयमा विगतमा लामो लाइन, अव्यवस्था, ढिला सुस्ती र बिचौलियाको प्रभाव जस्ता समस्या देखिँदै आएका थिए। नयाँ प्रणाली लागू भएसँगै ती समस्यामा कमी आउने र सेवा प्रवाह अझ प्रभावकारी हुने अपेक्षा गरिएको छ। सल्यानमा विपन्न तथा सहाराविहीन बालबालिकाका लागि छात्रावास भवन निर्माण सुरु भएको छ। सल्यानको शारदा नगरपालिका 5 तल्लो मार्के स्थित जनकल्याण आधारभूत विद्यालय परिसरमा विपन्न र सहाराविहीन बालबालिकाका लागि छात्रावास भवन निर्माण सुरु भएको हो। स्थानीय कालीबहादुर बुढाथोकी र पिमकली बुढाथोकीले जग्गा दान गरेपछि भवन निर्माणले सार्थकता पाएको हो।
बालबालिका आमा बुवा नभएका ती बालबालिकाहरू अर्का घरमा चाहिँ काम गरिरहेको अवस्थामा उनीहरूसँग भेट्दाखेरि उनीहरूको त च्यातिएको कपडा लागेको, उनीहरूले तपाईँको चाहिँ किन यस्तो छ बाबु भनेर उनीहरूसँग सोद्धाखेरि हाम्रो आमा पनि हुन्न, बुवा पनि हुन्न, मामा घर पनि गाली गर्नुहुन्छ र हामी बसेका छौँ र हामी काम गर्दैछौँ, हामी स्कुल पनि राम्रोसँग जान पाउन्न, कापी कलम पनि हामीसँग हुन्न भन्ने किसिमको भइसकेपछि यसलाई आवासीय रूपमा बसाल्न सकिन्छ कि भन्ने हिसाबले मैले चाहिँ तपाईँको चाहिँ नगरपालिका समक्ष कुरा राखेर नगरपालिकाले त्यसलाई सञ्चालन गर्न अनुमति दियो। अनि यसरी नै हामीले तपाईँको चाहिँ त्यो कन्सेप्टमा काम गरेका छौँ।
शारदा नगरपालिकामा रहेका बुवा आमा नभएका विपन्न नागरिकका चाहिँ अनाथ बच्चा बच्चीलाई जुन हामीले उज्जवल भविष्य दिने सपना देखेका छौँ, यो सपनामा यहाँहरूले जोड दिनुहोस्। अहिलेलाई हामीले शारदा नगरपालिकाको मात्रै भनेका छौँ, तर यसलाई हामीले दीर्घकालीन रूपमा चाहिँ जिल्लाभरिका चाहिँ अनाथ बालबालिकालाई राम्रो शिक्षा दिने र राम्रो चाहिँ आवास दिने चाहिँ हामीले तयारी गरिरहेका छौँ। म यही आह्वान सबै चाहिँ आदरणीय जिल्लावासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, प्रबुद्ध व्यक्तित्वहरू सबैलाई, सेना, प्रहरी, निजामती कर्मचारी सबैसँग म विनम्रतापूर्वक निवेदन गर्दै अब बोल्ने भन्दा पनि ढुङ्गा उठाउन सुरु गरौँ, काम गर्न सुरु गरौँ।
छात्रावास सञ्चालनमा आएको करिब एक वर्षपछि आफ्नै भवन निर्माण हुन लागेको हो। अभिभावकहरू पनि अब आफ्ना सन्तानको भविष्यप्रति केही आशावादी देखिएका छन्।
हामीले छात्रावासको लागि हामी एकदम पसिना बगाएर धुमधामका साथ लागिरहेका छौँ। किन टुरा बालबालिकाको लागि यहाँ हामीहरूले एउटा भवन निर्माण गर्दैछौँ। बालबालिकाको लागि हामी एकदम काममा लागिरहेका छौँ।
भवन निर्माण हुन लागेको छ। अनि साना बालबच्चा आमा बुवा नभएका बालबच्चा पढ्न पाएछन्। हामी होस्टेल बनाउन लाग्छौँ बालबच्चाको लागि। अनि हामी सबै खुसी छौँ।
यसअघि विद्यार्थीका लागि स्थानीय गङ्गाराम रोकाले निशुल्क घर उपलब्ध गराएका थिए। शारदा नगरपालिकाको 5 लाख रुपियाँको लगानीमा निर्माण सुरु भएको यस छात्रावासमा सिमेन्ट, जस्तापाता र दक्ष जनशक्ति व्यवस्थापन गरिनेछ। बाँकी काम भने स्थानीयको श्रमदानबाट पूरा गरिनेछ। गत वर्ष 35 जना बालबालिका रहेको छात्रावासमा यस वर्ष 50 भन्दा बढी बालबालिका बस्ने अनुमान गरिएको छ। औषधि व्यवस्था विभागले धुलीखेल अस्पताल आसपास रहेका औषधि पसलहरूको अनुगमन गरेको छ। निरीक्षणका क्रममा म्याद गुज्रिएका औषधि बिक्री गर्ने, बिना इजाजत पसल सञ्चालन गर्ने तथा दर्ता नभएका औषधि बिक्री गर्ने फार्मेसीहरूलाई कारवाही गरिएको विभागले जनाएको छ। अनुगमन टोलीले विभिन्न औषधि पसलहरूमा पुगेर औषधिको गुणस्तर, म्याद, दर्ता अवस्था तथा सञ्चालन अनुमति सम्बन्धी कागजातहरू जाँच गरेको थियो। नियम विपरीत कार्य गर्ने फार्मेसीहरूलाई चेतावनीसहित आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइएको बताइएको छ। जनस्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक रागीश्री कक्षपति श्रेष्ठले अनुगमनलाई निरन्तरता दिँदै सर्वसाधारणलाई सुरक्षित र गुणस्तरीय औषधि उपलब्ध गराउने प्रतिबद्धता जनाए। साथै अवैध तथा मापदण्ड विपरीत औषधि बिक्री गर्ने कार्यमा संलग्न नहुन औषधि व्यवसायीहरूलाई सचेत गराइएको उनको भनाइ छ। अनुगमनमा जनस्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य प्रशासक रागीश्री कक्षपति श्रेष्ठ, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय तथा औषधि व्यवस्था विभागबाट खटिएको संयुक्त टोलीको सहभागिता रहेको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङ तथा मातहतका प्रहरी कार्यालयहरूमा नागरिक सहजकर्ता प्रहरी खटाएको छ। सेवाग्राहीलाई सहज, छिटो, छरितो र बिना कुनै हैरानी प्रभावकारी सेवा प्रदान गर्ने उद्देश्यले प्रहरी खटाइएको हो। सहजकर्ता प्रहरी मार्फत सेवाग्राहीहरूले आवश्यक जानकारी, निवेदन दर्ता प्रक्रिया, सेवा लिने तरिका लगायतका विषयमा तुरुन्तै सहयोग प्राप्त गर्न सक्ने प्रहरीले जानकारी दिएको छ। साथै कार्यालयमा आउने सेवाग्राहीहरूको भिड व्यवस्थापन, सही शाखा वा फाँटमा मार्गनिर्देशन तथा सेवा प्रक्रियालाई थप व्यवस्थित र पारदर्शी बनाउन सहयोग पुग्ने विश्वास प्रहरीको छ। यस व्यवस्थाले सेवाग्राहीहरूमा देखिने अन्यलता कम गर्ने, सेवा लिन लाग्ने समय घटाउने तथा प्रहरी कार्यालयप्रतिको नागरिक विश्वास अझ मजबुत बनाउने प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय बागलुङले आगामी दिनहरूमा पनि नागरिक केन्द्रित सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। सुनसरीको धरानमा विष्णुको छैटौं अवतारको रूपमा पूजिने परशुरामको जन्मोत्सव अर्थात् परशुराम जयन्ती विभिन्न कार्यक्रम तथा सामाजिक कार्यक्रमका साथ भव्य रूपमा मनाइएको छ। परशुराम समिति धरानको आयोजनामा विगत 7 वर्षदेखि यो पर्वलाई विशेष उत्सवको रूपमा मनाउँदै आइएको छ। समितिले कोरोना महामारीको कठिन समयमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई सेनिटाइजर, मास्क र अन्य स्वास्थ्य सामग्री वितरण गरी आफ्नो सेवा यात्रा सुरु गरेको थियो।
हामीले पहिला सुरुमा सेनिटाइज बाँड्ने, यो चाहिँ अग्रिम भूमिका खेल्ने स्वास्थ्यकर्मी लगायत ट्राफिक प्रहरीहरूलाई चाहिँ सेनिटाइज र योहरू वितरण गर्ने मास्कहरू होइन। त्यसपछि विधिवत रूपमा अनि दर्ता गरेरै हामीले अब चाहिँ वर्षैपछि यो शोभायात्रा र गर्ने गरे।
समितिले प्रत्येक वर्ष परशुराम जयन्तीको अवसरमा धरानमा भव्य शोभायात्रा निकाल्दै आएको छ। यस वर्ष पनि शोभायात्राले नगर परिक्रमा गरेको थियो। अबको पालो एभिन्यू जाट बिजनेस। निर्माण व्यवसायी संघ डडेलधुराले जिल्लाभर कन्स्ट्रक्सन होलिडे निर्माण कार्य बन्दको घोषणा गरेको छ। निर्माण सामग्रीमा भएको अत्याधिक र अप्रत्याशित मूल्य वृद्धिका कारण निर्माण कार्य सञ्चालन गर्न नसकिने अवस्था आएको भन्दै बन्द गर्ने घोषणा गरेको हो। यस निर्णयले जिल्लामा सञ्चालन भइरहेका विकास निर्माणका अधिकांश योजनाहरू प्रभावित हुने देखिएको छ। संघले सोमबार निमित्त प्रमुख जिल्ला अधिकारी अमर बहादुर ओली मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै निर्माण क्षेत्रलाई आपतकालीन अवस्था घोषणा गरी तत्काल राहत उपलब्ध गराउन माग गरेको छ। डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य वृद्धिसँगै सिमेन्ट र डन्डी जस्ता अत्यावश्यक सामग्रीको मूल्य 40 देखि 120% सम्म बढेको व्यवसायीहरूको दावी छ। यसले निर्माण आयोजनाहरूको लागत अनुमानभन्दा धेरै माथि पुग्दा ठेक्का सम्झौता अनुसार काम अघि बढाउन कठिन भएको संघले जनाएको छ। यस्तै नेपाल राष्ट्र बैंकले सार्वजनिक गर्ने मूल्य सूचाङ्क र वास्तविक बजार मूल्यबीच ठूलो अन्तर देखिएको भन्दै व्यवसायीले असन्तुष्टि जनाएका छन्। अबको पालो कृषि खबर। भोजपुरको हतुवागढी गाउँपालिका 1 रानीवासमा कृषि सडकको विस्तार तथा स्तरोन्नतिमा विशेष जोड दिएको छ। स्थानीय कृषकहरूको उत्पादनलाई सहज रूपमा बजारीकरण गर्नुका साथै गाउँघरमै एम्बुलेन्स सेवा प्रभावकारी रूपमा पुर्याउने उद्देश्यले वडा कार्यालयले कृषि सडक निर्माण तथा सुधारलाई प्राथमिकतामा राखेर काम अघि बढाएको हो। पहुँच अभावका कारण उत्पादन गरिएको कृषि उपज समयमै बजारसम्म पुर्याउन कठिनाई भोग्दै आएका कृषकहरूलाई लक्षित गर्दै विभिन्न टोलहरू जोड्ने गरी कृषि सडक विस्तार गरिएको हो।
पहिलो प्राथमिकता स्वास्थ्य, शिक्षा, त्यस पछाडि हाम्रो रोडलाई, तेस्रो प्राथमिकतामा चाहिँ हामी रोडलाई पनि हामीले दिने गऱ्यौँ। त्यो दिने उसमा चाहिँ हामीले सुरुदेखि नै यो रोडहरू चाहिँ चरणबद्ध रूपमा तपाईँको बस्ती टोललाई बेला बेलामा वर्ष पछि हामीले कुनै यो सालमा यति टोललाई दिने र यो बस्तीलाई दिने र अर्को साल यो बस्तीलाई दिने, यो टोललाई दिने भनेर हामीले बाटोको सञ्जालहरू चाहिँ हाम्रो एक नम्बरमा ग्रामीण सडकहरू सबै टोलहरूमा सबै बस्तीहरूमा पुर्याइसकेका छौँ।
सडक स्तरोन्नतिसँगै ढुवानी लागत घट्ने, समय बचत हुने तथा कृषकहरूको आम्दानी वृद्धि हुने अपेक्षा गरिएको छ। वडाको पहलमा मुख्य सडकका रूपमा खगल्लीटार ग्यालचोङ 5.5 किलोमिटर, तल्लो हर्काकावा खोला महादेव थान सडक लगायत गरी कुल 56.3 किलोमिटर सडक विस्तार गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
वर्षाका कारण नेपाल र युएई बीच जारी T20 खेल बीचमै रोकिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 19औं ओभर चलिरहेका बेला वर्षा सुरु भएपछि खेल रोक्नुपर्ने अवस्था आएको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 18 ओभर 5 बलमा 8 विकेटको क्षतिमा 122 रन जोडेको थियो। कप्तान दिपेन्द्र सिंह ऐरीको नेतृत्वमा मैदानमा उत्रिएको नेपाली टोलीले मध्यम सुरुवातलाई अन्त्यतिर सम्हाल्ने प्रयास गरे पनि लगातार विकेट गुमाएको थियो। अबको पालो खास खास खबर।
खास खास।
नेपाली कंग्रेसले संसदीय दलको नेता शुक्रबार छान्ने भएको छ। शुक्रबार दलको नेताको निर्वाचन गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले राष्ट्रिय गौरवको बुढीगण्डकी जलाशययुक्त आयोजनालाई पुनः अघि बढाउन गरेको पहललाई सकारात्मक भन्दै स्वागत गरेका छन्। उनले 1200 मेगावाटको आयोजना आर्थिक रूपान्तरणको गेम चेन्जर भएको बताएका हुन्। अतिक्रमित जग्गा खाली गराउने नाममा निजी घर टहरा र सुकुम्बासी बस्तीहरूमा डोजर चलाइएको भन्दै जेनजी मुभमेन्ट अलायन्सले गम्भीर आपत्ति जनाएको छ। अलायन्सले एक प्रेस विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयको ठाडो निर्देशनमा भइरहेको भनिएको यस्तो बल प्रयोगले नागरिकको बाँच्न पाउने संवैधानिक हकको हनन भएको जनाएको हो। नेकपा एमालेका नेता प्रदीप गेवालीले विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्ने विषय चरम अलोकतान्त्रिक भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत गेवालीले विद्यार्थी संगठन खारेज गर्ने प्रयोजनका लागि विश्वविद्यालयहरूमा सुरक्षा युनिट स्थापना गर्नु प्राज्ञिक स्वायत्ततामाथिको हस्तक्षेप भएको बताएका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रह्यो। आज राति कोशी तथा गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रहरू, बागमती तथा लुम्बिनी प्रदेशका पहाडी क्षेत्रहरूका एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।